हेर्नुहोस् दुम्सीको कमाल, यस्तो पारेर छोडिदिन्छ। यो दुम्सी मार्नु पाप हो कि के हो, यसो कमेन्ट गर्नुहोला। यदि यसलाई मार्नै पर्छ भने तपाईँहरूले भन्नुहोस्, हामी यहाँनिर सबै सकिदिन्छौँ साथीहरू। गाउँबाट केटाहरू मगाएर चाहिँ 7 दिन 7 रात यसलाई रुँगेर भए पनि यसलाई हामी मार्नेछौँ। यदि तपाईँहरूलाई के कस्तो लाग्छ यसको प्रतिक्रिया, यो हाम्रो अब सबै रोपेको यो कमाइहरू खान दिँदैन होइन। नेपालको कोरियामा है यस्तै छ, काम धेर पैसा थोर भएको देश हो यो चाहिँ। हाम्रो बारी चाहिँ ठ्याक्कै यहाँसम्म रहेको छ। अहिले भरे माथिबाट उधो हेर्दा चाहिँ सत्त सुरे झ्याप्पै यो चाहिँ कति मिनटमा सकिन्छ हेरौँ है त। ल साथीहरू, हामीले चाहिँ 10 मिनटको च्यालेन्ज थियो, ठ्याक्कै हामीले कति मिनट, 6 मिनटमा होइन हामीले ट्राई गरेको।
यता गर्नु त।
यस्तो लडाउनु पर्दो रहेछ। यो चाहिँ देउता ढुङ्गा साथीहरू। यहाँ ल साथीहरू जाँदैछु, यहाँ एउटा सानो ढुङ्गाको पुल छ। ऊ चाहिँ
खोइ।
त्यो गएको छ अजिङ्गर, झ्याप्पसँगले यहाँ टाउको चाहिँ यत्रो रहेछ, म जत्रो सर्प चाहिँ यहाँनिर चाहिँ नडराएको फेरि।
लडिन्छ के छोरो? आमै आमै।
खरहरू नै काट्दैन, अहिले भर्खर घाँस बनाएर काट्दैछ। सबै गाउँतिर टिन लगायो नि त। Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै आरामै छौँ। अनि आज चाहिँ हामी आफ्टर लङ टाइम पछि फेरि मकैबारीमा पस्दैछौँ साथीहरू। यतातिरको मकैबारी चाहिँ हामीले अस्ति हुँदी सबै सकाइसक्यौँ होइन, उहाँदेखिको उहाँसम्म अनि यता टन्नै छ, टन्नै थियो भनौँ। अनि झ्याप्प धेरै दिन लाग्यो खन्नलाई भन्दा पनि मकैमा माटो हाल्नलाई। अब आज चाहिँ हामी पल्लो बारी जाँदैछौँ। पल्लो बारीमा चाहिँ एक किता नै आज हाम्रो हान्ने च्यालेन्ज छ, किनभने अब बिस्तारै बिस्तारै नखनौँ, झ्याप्पै बरु हिजै हामीले घाँस सोतर भैँसीलाई होइन चारो सबै हिजै गऱ्यौँ। अनि आज चाहिँ अब त्यो माथिदेखि तलसम्म एउटा बारी चाहिँ सबै सक्ने भनेर बुढाबुढीको प्लान छ। लगभग अब च्यालेन्ज जस्तो पनि सकिन्छ सकिँदैन हेरौँ। त्यहाँनिर चाहिँ 12 11 12 त्यस्तै कति गरा छ हेरौँ। अब झ्याम्की झ्याम खन्ने छौँ। अनि बुढी र छोरी भित्र हुनुहुन्छ। अनि आज को चाहिँ बिहानको 8 बजिसकेको छ। अहिलेसम्म चाहिँ हामी खाजा नास्ता बनाएर खायौँ, सुँगुरलाई चारो घाँस गर्दाखेरि ढिलो भयो, तर हामी ढिलो भयो अनि ढिलै अब भरे चाहिँ 12 बजीतिर झर्नेछौँ। हेरौँ सकिन्छ सकिँदैन हेरौँ। निकै नै छ बारी चाहिँ त्यहाँनिर माथिदेखि तलसम्म झ्याप्प हान्नुपर्ने हुन्छ। अनि फेरि वल्लो बारी छ, वल्लो बारीमा चाहिँ अर्को भिडियोतिर अथवा अर्को दिन चाहिँतिर हामी त्यहाँनिर खन्नेछौँ साथीहरू। यस्तै छ, तपाईँहरूले माया साथ सपोर्ट गरिदिनु भएको छ गाउँको अर्ग्यानिक भिडियोहरूलाई, अझ धेरै माया साथ सपोर्ट गरिदिनु होला। अनि अलरेडी मेरो बुढीको घाउहरू पनि सबै ठिक भइसक्यो अहिले चाहिँ। अनि उता हाम्रो सुँगुरहरू अस्ति चाहिँ अब चिसो भएर भन्दा पनि त्यो घाँसहरू अहिलेको यो हुन्छ नि नयाँ घाँसहरू, नयाँ झारहरू दिँदाखेरि चाहिँ अलिकति त्यो विषादी झारहरू पनि पर्दो रहेछ क्या। त्यही भएर चाहिँ त्यो हाम्रो एउटा सुँगुर चाहिँ तुहाएको थियो, भुँडीभित्रै बच्चाहरू सबै मरेको थियो क्या। अनि त्यसपछि अर्को सुँगुर खोर भन्दा पनि अर्को सुँगुर चाहिँ ले बिहाएको चाहिँ 7वटा बिहाएको त्यो चाहिँ सबै छ, बाँचिरहेको छ। अनि एकदम मजाले राम्रो चिल्लो चिल्लो फस्टाउँदैछ पनि। अनि अब धेरै साथीहरूले भन्नुहुँदै थियो अब यो घरमा बाँस काटेर बनाउनु भन्दै हुनुहुन्थ्यो होइन। यतिको चाहिँ सुरक्षित नै छ, किनभने यहाँनिर बाँसको भाटै छ क्या साथीहरू। यो बाहिर चित्रा चाहिँ अलिअलि त्यो पानी उता बसेता पस्छ भनेर मात्र हामीले हालेको, नत्र यहाँनिर सबै बाँसको भाटाहरूले नै बनाएको छ सबै वरिपरि। अनि माथिल्लोपट्टि फेरि गाडा छ, ढुङ्गाको गाडा, उतापट्टि अनि ढुङ्गाकै गाडा छ। अनि यता दुईपट्टि बाँसको गर्दाखेरि फेरि यो पालहरू हाल्नुको कारण चाहिँ त्यहाँनिर बछेटाहरू नपसोस् भनेर मात्रै हामीले हालेको हो, त्यही हो। अनि त्यसपछि अब सफा सुग्घरमा पनि ध्यान दिनु भन्दै हुनुहुन्थ्यो। अब सफा सुग्घर चाहिँ हामी अब के भन्छ यो काम नगरी बस्दा त सफा सुग्घरै बस्छौँ। अब काम गर्नु जाँदा मकैबारीमा घाँस काट्नु जाँदा किन अब सफा सुग्घर लुगा लाएर त जानु भएन कि टाइकोट लाएरै जानुपर्ने हो कि जस्तो पनि लाग्छ क्या घरिघरि। तपाईँहरू धेरैजनाले नेगेटिभ नेगेटिभ कमेन्ट गर्दा तपाईँहरू गाउँमा आएर एकचोटि काम गरी हेर्नुहोस्, काम गरेपछि थाहा भइहाल्छ तपाईँहरूलाई के कस्तो हो भन्ने कुरा। कपडाहरू पनि छैन भन्ने छैन क्या, छन् त टन्न छ भित्र, जेब्राको जेब्रा त्यो हुन्छ नि, जेब्राको जेब्रा कपडाहरू टन्न छ।
अनि बेबीको लागि छोरीको लागि पनि टन्नै छ। एउटा त ठुलो जेब्रामा ट्याप्पै छ क्या, लगाउने भने 4-5 वर्षमा पनि लगाइ नसक्ने खालको कपडाहरू छ भित्र। तर पनि अब यो बारीमा काम गर्दा घाँस दाउरा गर्दा अनि यही अब एउटा कपडा लगायो अनि झ्याप्प काम सकेपछि चाहिँ झ्याप्प यसलाई धोयो अनि चाहिँ सफा लगायो क्या। तर लगाउनु त लगाउँछौँ, बेलुकातिर त अब सबै लगाउनु पऱ्यो। अब दिउँसो काम गर्दा चाहिँ अब एउटै लुगाहरू प्रायः लगाएर हुन्छौँ, किनभने त्यस्तै छ गाउँमा है। गाउँ भनेको यस्तै हो, गाउँघर भनेको अब तपाईँहरूले पनि कतिले भोगेर जानुभएको होला, कतिले चाहिँ नभोग्नु भएको मान्छेहरूले चाहिँ कमेन्ट गर्नुभएको होला सायद। केही छैन, तपाईँहरूको जिज्ञासा प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। त्यही हो, आजको मौसमी यस्तो छ। त्यतातिर हेर्दा डाँडा काँडाहरू हरियाली वन जङ्गल, उता दिक्तेलपट्टि धुम्म धुम्म परेको देख्न सक्नुहुन्छ। ल साथीहरू, आज चाहिँ हामी एउटा बारी चाहिँ खरलपै हान्छौँ है त। च्यालेन्ज चाहिँ जस्तो भयो बुढाबुढीको, अब झ्याम कि झ्याम खन्ने हो होइन। छोरी पनि निस्किनु बिहानै, नमस्ते गरिदिनु त छोरी, हाई छोरी, हाई गरिदिनु न, हाई हाई गरिदिनु त, नमस्ते, हाई, हाई गरिदिनु भएको, हाई हाई गर्नु न। अनि आँखा झिम्काऊ, मुख चिच्चो। ल साथीहरू, अनि यहाँ हाम्रो कुकुर छ है, कुकुरलाई खाना पनि दिनुहुन्न भनेर धेरैजनाको कमेन्ट। फेरि कुकुरलाई खाना चाहिँ हामी देखाउँदिनौँ, अब नदेखाएको बेला यत्तिकै त बाँचेको छैन नि त कुकुर, तपाईँहरूले पनि विचार गर्नुपर्ने हो। अब भिडियोमा मात्रै नदेखाएको, अब भिडियोमा नै सबै कुरा देखाउनु पर्छ भन्ने हुँदैन, हामी कति कुराहरू भिडियो बाहिरै गरिरहेको हुन्छौँ। अनि अब यो कुकुरलाई भात दिन अलिकति ढिलो हुन्छ हुन चाहिँ, तर सबैले खाइसकेपछि दिन्छौँ नि त, किनभने अब सबैले खाइसक्छौँ अनि दिन्छौँ। त्यही भएर चाहिँ अनि भिडियो पनि त्यहीँनिर इन गरिसकेको हुन्छु कि मैले, त्यही भएर चाहिँ अलिकति कुकुरलाई भात दिएको चाहिँ म देखाएको हुँदिनँ। त्यही हो, अब चाहिँ कामतिरै लागौँ है त। नखाऊ नखाऊ है, म त दिँदिनँ। हेर्नु छोरी साथीहरू, अन्डा हेरेकै, अन्डा लभर है त, मैले पो खाइदिन्छु।
बाबालाई पो दिनु पऱ्यो है। दिन्छु।
रिसाएको।
होइन होइन, तपाईँलाई नि हो।
ल साथीहरू, ओइ हतार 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 नगर्नु न, ल खानु, तातो होला, फुगार्दै खानु है। ल यसरी ढोकामा चाबी लाएर जान्छौँ हामी साथीहरू। अब 12 बजीभन्दा चाहिँ हामी फर्कँदैनौँ घर, होइन छोरी? अनि यहाँनिर नानीको लागि 3टा सुरुवाल र एक पेप्सी, एक जम्बो पानी छ। अनि बुढी चाहिँ त्यो कोदाली ल्याउँदैछ, दुईवटा कोदाली लग्छौँ, त्यति हो। छोरी हिँड्नु।
म बोक्छु, म बोक्छु।
ल ल साथीहरू, दुईवटा कोदाली बोक्छौँ अनि लाग्छौँ। लाग्यो है त साथीहरू ड्युटीमा हाम्रो अब नेपालको कोरियामा है यस्तै छ, काम धेर पैसा थोर भएको देश हो यो चाहिँ, के गर्नु गाह्रो छ। साथीहरू हामी बारी आइसक्यौँ। हाम्रो बारी चाहिँ ठ्याक्कै यहाँसम्म रहेको छ। अहिले भरे माथिबाट उधो हेर्दा चाहिँ सबै मजाले देखिन्छ। यहाँ छ सामान छ क्या, कति गरा छ है त, 1 2 3 4 5 6 10 15 गराहरू साथीहरू। एक बिहानमा सकिन्छ सकिँदैन। बुढी यहाँ छ, हाम्रो छोरी यहाँनिर हुनुहुन्छ। अनि अहिले भरे सकेपछि झ्याप्प उता चुरुम्बे भन्छ, यो भिरको थाप्लामा पुगेर तपाईँहरूलाई भ्यू देखाउने छौँ। हामी पनि एकदम रमाइलो गर्नेछौँ बुढाबुढी छोरी भएर। ल स्टार्ट गरौँ त। सत्त सुरे झ्याप्पै यो चाहिँ कति मिनटमा सकिन्छ हेरौँ है त।
अब यो त के छिर्न सकिन्छ जस्तै छ त हौ।
गोरेको नि त नि। ल बुढीले चान्स मारिसक्यो साथीहरू।
कति मजाले ओइ हेर।
यसरी खन्नुपर्छ साथीहरू, झ्याम झ्याम। त्यो बुढीले नबिसाइ सकिदिन्छ यो गडा। मकैहरू यत्रो यत्रो भइसक्यो साथीहरू। अब यो 2 महिना पछाडि झ्याप्प भाँच्ने बेला भइहाल्छ।
या गल्यो।
त्यो मकै लड्छ साथीहरू हावाले। यता चाहिँ अलिक छिटो हुन्छ किनभने गोरेको छौँ नि त हामीले, गोरेको ठाउँमा अलिक छिटो हुन्छ मकै खन्नलाई।
हजुर।
Let start, म पनि सुरु गर्छु है त। ल छोरी म पनि सुरु गर्छु ल। ल मकै तपाईँ पात भाँच्नु ल, हस् भन्नु हुन्छ भन्नु। ल साथीहरू अब सुरु गरियो झ्यामका झ्याम। ल भाँच्यो यो पनि लास्टै कमलो रहेछ हौ। मकैको फेदमा माटो हाल्नुपर्छ यो चाहिँ, किनभने मकैलाई पनि एकदम खान्किदिएको भन्छौँ खाजा।
ए एकछिन न, एकछिन।
के भयो छोरी? ल साथीहरू एक गरा सिधाउनु लाग्यौँ। निकै ठुलो गरा छ होइन, तर पनि हामीले 10 मिनटमा सकेछौँ है। सकेछौँ भन्दा पनि सक्नु लाग्यौँ, 12 मिनट लाग्छ होला, त्यति छ। बुढीले यहाँ खन्दैछ झ्याम कि झ्याम, मजाले खनेको छौँ। अनि त्यो पसिनै अलिअलि पसिना फुट्नु थालिरहेछ। अब एकैछिनमा सकिहाल्छौँ। यतातिर खन्दाखेरि त पसिना धर धरिहाल्छ। अनि आइया काँडाले घोच्छ। यो चाहिँ साथीहरू बदामको बोट है। यो बदाम पनि रोपेको छौँ हामीले, फल्छ फल्दैन भनेर ट्राई गर्नुको लागि। 2 झ्याङ 3 झ्याङ उ त्यता छ, 4-5 झ्याङ छ। तर यस्तो हुँदो रहेछ बदाम चाहिँ। ल साथीहरू यहाँ बदाममा माटो हाल्ने अरे बुढीले।
यस्तो गर्ने,
पहिले उहाँ ससुरा बाउले रोप्नुहुन्थ्यो अरे, फल्थ्यो अरे। अनि त्यतिखेर बुढीले पनि सिकेको रहेछ, हामीले ट्राई गरेको।
यता गर्नु त
यस्तो लडाउनु पर्दो रहेछ। ल हालिदियो,
यस्तो।
त्यो भित्रको हाल न माटो, यस्तरी मर्दैन।
अब यो हाँगाबाट फल्छ, अलिकति मुन्टा देखाउनुपर्छ यी।
यस्तो रहेछ साथीहरू।
अबै कान्छी
ओइ ल यसरी हाल्नु पर्दैछ साथीहरू। यसलाई हो हाँगाबाट फल्छ अरे
यस्तो गाह्रो आलु जस्तै
आलु त, अनि भित्रबाट फल्छ त। फेरि मकै चाहिँ एकदम राम्रो छ है साथीहरू यतातिर। ल यो घाँसहरू हो सबै भैँसीलाई काट्दै हाल्नुपर्छ। अब त माथि छ भन्छ। कति मिनटमा सक्छौँ त यो च्यालेन्जमा च्यालेन्ज गर्नेवाला छौँ हामी होइन। अब 10 मिनटमा सकिन्छ होला यो गडा। ल स्टार्ट गर त।
छोरी।
8 बजेर 57 मिनट गएको छ है। ल साथीहरू 8 बजे 57 मिनट गएको छ। हामी यो गडा कति मिनटमा खन्छौँ हजुर? ल यसरी खन्दै खन्दै झ्याम्की झ्याम खन्दै जानुपर्छ। ओके यो गडा सकेपछि हामी भेट्छौँ है त। अनि छोरी बाई बाई गरिदिनु। यो गडा सक्छौँ अनि भेट्छौँ। 8 बजेर अहिले 58 मिनट गइसक्यो। छोरी आइपुग्नु हो?
ल साथीहरू, हामीले चाहिँ 10 मिनटको च्यालेन्ज थियो, ठ्याक्कै हामीले कति मिनट, 6 मिनटमा होइन 4 मिनटमा सकेछ।
4 मिनट
9:58 भएको थियो, 59 60, अहिले 4 भनेपछि कति 6 मिनटमा सकेछ साथीहरू यो गरा।
6 मिनट
ल साथीहरू, 6 मिनटमा सक्नु भनेको त चान्चुने होइन होइन, 10 मिनटमा सक्ने हाम्रो च्यालेन्ज थियो नि त।
एक गरालाई ऊ पर हेर्नु त छोरी धान चामल
ठ्याक्क नबिसाइ खन्यो उहाँदेखिको 6 मिनटमा बुढाबुढीले एक गरा 10 मिनटमा सकेको थियौँ।
देख्नुभयो?
यसमा चाहिँ छोरी अलिक रुको रुको गएर छोरीले गर्दा आमाले खन्नु पाउनु भएन बुढीले, अनि मैले एक्लै खन्दाखेरि 10 मिनट लागेको थियो। अब त्यो माथिल्लोतिर जान्छौँ, यति झ्याप्प सक्छौँ आज साथीहरू।
ल
दिनभरि भनेको बिहानभरिमै सकिन्छ जस्तो लाग्यो यो पाराले त। अब 5 10 15 20 25 एक घन्टामै हानिन्छ जस्तो क्या यो।
ल
अब सबै झ्याम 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 खन्दै गइयो भने त सकिन्छ होला सायद, हुन्छ छोरी। तर अलिकति हाम्रो छोरीले आज काम गर्नु दिनुभएको छैन, किन हो?
हजुर
अहिले चाहिँ साथीहरू बुढी चाहिँ घर जानुभएको छ। अनि उहाँ माथि चाहिँ साथीहरू उ त्यो ढुङ्गामा चाहिँ सर्प अनि गाईको छापहरू छ क्या, सर्पको नक्सा अनि गाईको पाइलाहरू छ क्या त्यहाँनिर चाहिँ। त्यो पहिलेदेखिकै हो। त्यहाँनिर म अहिले भरे भ्याइयो भने त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु सर्पको नक्सा अनि गाईको छाप। त्यहाँनिर कस्तो दामी दामी छ क्या, पहिलादेखिकै थियो त्यहाँनिर, अझै पनि छ। म तपाईँहरूलाई देखाउँछु अहिले एकछिनमा गएर। यो चाहिँ मकैको धान चामल भन्छ, मैले यसको थुतेको। अनि यो थुत्यो भने चाहिँ मकै फल्दैन भन्छ फल्न चाहिँ, तर पनि छोरीलाई खेलाउनुको लागि मैले थुतिदिएको छु धान चामल। किस्यो ल खेलाउनु ल, ओहो गर्दै नाच्नु त, सोही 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 गर्दै। साथीहरू दुम्सीले मकै म यतापट्टिको एक घन्टा सकेर आएको, म चाहिँ यता बुढी चाहिँ माथिल्लो उतापट्टिबाट निकाल्दैछु। लास्टै गरिरहेको छु, पसिना आइरहेको छ। तर दुम्सीले हेर्नु त यत्रैमा मकै चटचटी आज राति आएर खाएपछि। अनि यतातिरै यो चाहिँ हिजोतिर होला, ल हेर्नु त। ओहो देउता ढुङ्गा भेटेँ साथीहरू मैले त। ए देउता ढुङ्गा साथीहरू, देउता ढुङ्गा खाने छ कि यहाँ। ल हेर्नु त, यसलाई म मजाले पुस्छु है त। यो चाहिँ देउता ढुङ्गा साथीहरू, यहाँबाट हेर्दा उतापट्टि छाया देखिन्छ, तर भाँचेको साथीहरू यो चाहिँ नभाँचेको भए चाहिँ यो राम्रो हुन्थ्यो, तर पनि यो चाहिँ सजाएर राख्नु एकदम राम्रो हुन्छ। ल हेर्नुहोस् देउता ढुङ्गा, हेर्नुहोस् दुम्सीको कमाल, यस्तो पारेर छोडिदिन्छ। यो दुम्सी मार्नु पाप हो कि के हो, यसो कमेन्ट गर्नुहोला। यदि यसलाई मार्नै पर्छ भने तपाईँहरूले भन्नुहोस्, हामी यहाँनिर सबै सकिदिन्छौँ साथीहरू। गाउँबाट केटाहरू मगाएर चाहिँ 7 दिन 7 रात यसलाई रुँगेर भए पनि यसलाई हामी मार्नेछौँ। यदि तपाईँहरूलाई के कस्तो लाग्छ यसको प्रतिक्रिया, यो हाम्रो अब सबै रोपेको यो कमाइहरू खान दिँदैन होइन, नदिएपछि यसलाई मार्दा ठिक कि यत्तिकै छोडिदिँदा ठिक, तपाईँहरूले कमेन्ट गर्नुहोला। यदि मार्दा ठिक भन्नुहुन्छ भने हामी यसलाई 7 दिन 7 रात खेरो गरेर भए पनि यसलाई मार्नेछौँ हामी। ल हेर्नुहोस् यी यति माथि माथि फेरि ढालेको छ क्या चटचटी, यो सबै दुम्सीको कमाल हो, आज रातिकै कमाल हो यो। यी हेर्नुहोस् यत्रैमा त छोडेको छैन, अब अलिकति घोगा लागेपछि त सिधाउँछ साथीहरू, त्यही भएर यसलाई मार्दा ठिक हो कि नमार्दा ठिक हुन्छ यसो कमेन्ट गर्नुहोला। यदि मार्दा ठिक भन्नुहुन्छ भने हामी यसलाई छोड्ने छैनौँ है, छोड्ने पनि छैनौँ र मारेको भिडियो पनि तपाईँहरूलाई देखाउनेछौँ। यदि यसलाई मार्नु हुँदैन भन्नुहुन्छ भने हामी यसलाई छोडिदिने नै छौँ साथीहरू। ल सबै सिद्धाएको छ मकैबारी चाहिँ, यता उँभो कति खाएको छ, यता अझै यहाँनिर मसिनो पातलो मकै छ। हाम्रो छोरी पनि आउनु भइरहेछ, दुम्सी सानो दुम्सी होइन दुम्सी बुढी चाहिँ बसिरहेछ। ल साथीहरू 3वटा कटुलेको तिनटै हिलो बनाइसकेको छ छोरीले, एउटै लगाउनु भइरहेछ उहाँनिर छ। अब हामी चट्ट पानी खाएर कामतिर लाग्छौँ। बुढी के छ खबर? ल खाउनु त पानी, लास्टै तिर्खा लाग्यो मलाई, खै मुखको जुठो दियो।
बेबीले दिएको त्यही पनि मलाई।
चक्ले सकेको।
अस्ति ल्याइदिनु भएको चक्लेट चाहिँ यति यति ल्याइदिएको थियो छोरीलाई, यहाँनिर सबै सक्नुहोस्, एउटा चाहिँ बोकिराख्नु भएको रहेछ। मलाई नदिनु हुने छोरी?
एउटा टिफिनमा छ क्या
ए
खाने, एउटा दुईवटा।
खोइ पानी खाऊँ,
ए आउँदैन है
हाल न।
मुख काट्नु। ए मिठो
यहाँनिर हामी हाँसेको देखेर छोरी त्यहाँ छक्क भइरहेको छ साथीहरू। चाहिँ हाम्रो ब्रेक टाइम 1 घन्टामा लगभग यत्रो सकेछ। अब उँभो त एकैछिन लाग्छ। त्यो सर्पको पाइला हेर्नु जाने किन?
भयो।
उ त्यो ढुङ्गामा क्या सर्पको छाप, गाईको पाइलाहरू छ।
अलिक
ल साथीहरू, मैझारो पनि गरियो है यो बारी पनि। बल्ल बल्ल अहिले कति बज्यो घडी पनि हेरेको छैन हामीले, त्यही 12 बज्नु लाग्यो होला। बिहानदेखि दिउँसोसम्म सक्ने प्लान चाहिँ हाम्रो च्यालेन्ज थियो, तर ठ्याक्कै बिहानै सक्यौँ। अब हामी गएर खानाहरू खान्छौँ। तपाईँहरूलाई उता परतिर पनि देखाउँछु मलाई, सायद देखाउनु चाहिँ देखाउने भनेको छौँ। यसो अहिले सल्लाह मिल्यो भने चाहिँ देखाउने छौँ, नत्र हामी घर जानेछौँ। त्यही हो, मकैबारीको सिरान गरामा छौँ। सिरान गरा चाहिँ यस्तो छ, बुढी यहाँ छ, छोरी र बुढी। अनि अब बारी चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु कति खन्यो भनेर। उफ, तलबाट निकालेको झ्याप्प यति। आज एक दिनमा साथीहरू, एक दिन भन्दा पनि एक बिहानमा यति खनिँदो रहेछ। झ्याम्की झ्याम खन्ने साथीहरू। अब भोक चाहिँ यस्तो लागेको छ नि, कोदाली उचाल्नु पनि सक्ने क्षमता छैन क्या अहिले चाहिँ, त्यस्तो भोक लागिरहेछ। अब भोलि भने चाहिँ त्यो पल्लो बारी हो खन्नुपर्ने हामी, त्यही हो। अहिले भरे अब दिउँसो पनि भ्याइयो भने खन्छौँ, नत्र भोलि एकैचोटि खन्नेछौँ। एकछिन हेर्दै गर्नु होला है त। अहिले चाहिँ साथीहरू हामी अद्भुत लुकेको हाम्रो गाउँको सर्पको छाप अनि गाईको पाइला भएकोमा जाँदैछौँ। बुढी र छोरी अगाडि छ। भोक त लास्टै लागिरहेछ। अब यहाँ आएको बेला गइदिउँ भनेर गएको, बुढी पनि गएको छैन नि त, बुढीलाई देखाउनुको लागि। अनि तपाईँहरूलाई पनि यसो देखाइदिउँ, तपाईँहरूले पनि दर्शन गर्नुहोला भनेर चाहिँ हामी जाँदैछौँ।
कता अब
तर त्यहाँनिर खासै मान्यता चाहिँ छैन त्यसको, तर पनि त्यहाँ यता उँभो। ओइ कमिलाले टोक्यो यार,
मलाई भोज यहाँ
लास्टै कमिला रहेछ त्यहाँ, यस्तो साह्रो चिलेन। ल बाटो चाहिँ यस्तो छ, खासै मान्यता चाहिँ छैन होइन, तर पनि यसो हामी चाहिँ सानोमा आउँथ्यौँ त्यहाँ हेर्नलाई। अनि तपाईँहरूलाई पनि यसो देखाइदिउँ, बुढीलाई पनि देखाऊँ भनेर। अघि देउता ढुङ्गा पनि भेटेको छु मैले एउटा, यहाँ चाहिँ देउता ढुङ्गा चाहिँ तल खन्दै गर्दा भेटेको ढुङ्गा है साथीहरू।
यता बाबा
जाँदैछौँ हामी। हामीले आज यस्तो खन्ने त बारी साथीहरू, एक कित्ता भनेको।
अब कता
उफ एकछिन है, यहाँदेखिको उफ उहाँसम्म चाहिँ आज हामीले खनेको क्या। आज एक दिन भन्दा पनि एक बिहानमै कति गरेर रहेछ, 1 2 3 4 5 6 7 8 9 10 11 अनि 12 13 14 15 गरा रहेछ साथीहरू यहाँनिर। अब पल्लो बारी योभन्दा अलिकति थोरै धेर छ, भोलि बिहान दिउँसो गर्दाखेरि पनि त्यो यहाँदेखिको यहाँसम्म छ, सक्छौँ होला। अहिले चाहिँ हामी यतै जाउँ, भोलितिर अर्को भिडियोमा च्यालेन्ज चाहिँ हुनेछ साथीहरू।
कता
हिँड नि त्यो चाहिँ यतापट्टि।
उँधो यहीँ
ल जाँदैछु, ल साथीहरू जाँदैछु। यहाँ एउटा सानो ढुङ्गाको पुल छ, चाहिँ पुल छ, यिनीहरू नि सर्पको छाप।
कसरी अब ऊ गाईको छाप त्यहाँ रहेछ।
खोइ
ऊ त्यहाँ यहाँ तपाईँ बसेको उता हौ। यहाँ केही
ए यी साथीहरू गाईको छाप, गाईको छाप, यो अजिङ्गरको यो डोप सबै थोरा थोरै छ सर्प है, यस्तो छ है झ्याप्पसँगले।
आउँछु यता टोक्दैन होला
कता टोक्छ त। यहाँनिर चाहिँ गाईको छाप पनि
जानु।
मजाले देखिँदैन साथीहरू क्यामेरामा, रियलमा चाहिँ फेरि खतरा देखिन्छ है। यहाँ छ हौ रियल सर्प जस्तो चाहिँ। यो साथीहरू यहाँ छ हौ गाईको छाप त बुढी। ए ए गाईको खुँडो यस्तो हो, खुँडो देख्न सक्नुहुन्छ यहीँ।
लडिँदैन होला।
अनि रियल सर्पको ऊ चाहिँ
खोइ
यस्तो गएको छ अजिङ्गर।
आयो,
अनि झ्याप्पसँगले यहाँ टाउको चाहिँ यस्तो गाईको छ होइन, यस्तो दुइटा।
खोइ गाई। अब यो चाहिँ साँच्चीकै सर्प जस्तै नि हेर्नु त, हामी त आएकै थिएन त बिहे गरेर पनि।
ल साथीहरू, गाईको पाइलाको छाप यस्तो दामी छ नि, यो चाहिँ रियलै छ क्या, रियलै छ, यो रियल छ।
यत्रो साल भयो। हामीले
अनि यो पनि सर्पको यहाँदेखिको पुच्छर भयो यस्तै
आज म चाहिँ हेर्छु नि
छाप भन्दा नि आकार के ढुङ्गाको आकार चाहिँ ठ्याक्कै त्यस्तै त्यस्तै भएको क्या। अनि यो यिनीहरू पनि सर्पको छापहरू होला, यिनीहरू सबै यो रेखाहरू
देख न,
यस्तो छ है।
यो यति ठुलो चाहिँ यो के को होला?
यो ठुलो अजिङ्गरको ल झ्याप्प घाम तापेको के साथीहरू यो सर्पले। हामी यहाँ आएको छौँ अब तलतिर ऊ तल रमित हेर्नु पनि जान्छौँ एकछिन बुढाबुढी।
अब चक्लेट र पानी
अनि त्यहाँदेखि हाम्रो गाउँ देखिन्छ सबै। अनि हाम्रो गाउँ दिक्तेल बजारहरू सबै देखिन्छ। यही सर्पको छाप चाहिँ सर्ट यस्तो छ है। ल है साथीहरू, म सर्प यत्रो रहेछ, म जत्रो सर्प चाहिँ यहाँनिर चाहिँ यसमा चाहिँ ठ्याक्क मटिरहेको छु झ्याप्पसँगले। ऊ तलदेखिको अझै लामो चाहिँ लामो छ, तर मोटो चाहिँ म जत्रो रहेछ यो चाहिँ ठ्याक्कैसँगले।
कस्तो
यो सत्ययुगमा हो कि होइन, सर्प चाहिँ थियो थिएन थाहा छैन होइन, तर यो ढुङ्गाले आकार चाहिँ ठ्याक्कै सर्पको दिइरहेछ क्या। अनि तल चाहिँ गाईको पाइला चाहिँ ठ्याक्कै फेरि ठ्याक्कै छ त्यो गाईले टेकेको। सत्ययुगमा यो हुनुपर्छ। हाम्रो छोरी पनि यहाँनिर आउनु आउनु आउनु।
लड्नुहुन्छ बिस्तारै।
हाम्रो छोरी जत्रो सर्प त 5वटा, एउटै सर्प हाम्रो छोरी जत्रो त 6-7वटा छोरी यत्रो हुँदा पनि सर्प यत्रो हुँदैन। अब चाहिँ हामी ऊ तल जान्छौँ, हामीले मकै खनेको ठाउँ त्यतै हो, देखायो त हो त्यहाँ मुनि। ल जाउँ है अब। अहिले चाहिँ साथीहरू हाम्रो गाउँको यो महावीरको थाप्लामा आएको छु म चाहिँ। अनि बुढी पनि माथि आउँदैछ। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ। अस्ति हुँदी पनि देखाएको थिएँ तपाईँहरूलाई। यो गाउँ चाहिँ कुन गाउँ भन्नुहुन्छ भने हाम्रो गाउँ चाहिँ खोटाङ साकेला गाउँपालिका 1 धुमा भन्छ है साथीहरू यता चाहिँ। अन्त तल्लो गाउँ यो धुमा भन्छ, त्यतातिर डाँडा गाउँ, यतातिर मबु, अन्त पल्लो छेउको रतनछा, अनि यतापट्टि यो के भन्छ निर्मली डाँडा, लमाखु, बसुङ, दुम्बुली, दोबेला त्यतातिर। अनि ऊ त्यो देखिदिएको यो डाँडा दोर्पा, अन्त पल्लो चाहिँ दिक्तेल बजार साथीहरू। यस्तो छ है। कुकुर पनि त्यहाँ बसेर हेर्दैछ। यो चाहिँ ठुलो भिड छ साथीहरू, उँधो हेर्दा यस्तो छ छर्लङ्गै। अनि हामी यहाँ बसिरहेको छौँ। त्यो साथीहरू आज हामीले चाहिँ मकै एक किता खनिसक्यौँ। अनि त्यही हो, अहिले चाहिँ ठ्याक्क 12 बजे छ, भोक पनि लास्टै लागिरहेछ। अनि त्यही हो, आज खासै तपाईँहरूलाई भिडियोमा के कस्तो भयो हेरेर रमाइलो लिनुभयो होला भन्ने आशा गरेको छौँ। रमाइलो लिनुभयो भने कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। अनि भोकले गर्दा खासै बोल्न पनि आज अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ क्या। त्यो साथीहरू बुढी पनि आइपुगेछ, बुढी र छोरी आउनु। ठ्याक्क कोदालीको बिड भाँचेको थियो, हुन्छ कि क्या। आइपुग्नु छोरी गाउँ हेर्नु, फ्याँक्नु।
भोना बिट बनाउनु भोना भन्छु, फालिहाल्नुहुन्छ, बिट बनाउनुहुन्छ।
ओ झऱ्यो साथीहरू तल
बस छोरो, लड्छु है, बस।
त्यहीँ बस्नु, उँधो हेर्नु, उँधो भिड छ है, भिड छ है भिड। अब हाम्रो गाउँ हेर्नु त, हाम्रो गाउँमा मान्छे को हो, ऊ हेर्नु त को मान्छेहरू ऊ तल। ल साथीहरू भिड हेर्दैछौँ, एकछिन शीतल हावा खाउँ होइन बुढी।
हजुर बुढो,
यस्तै छ पारा मेरो। ल ओइ लडिन्छ छोरी, उभाउनु हो।
लड्छ है छोरो, यहाँ बस्नु
यहाँ उँधो हेर्नु, उँधो कत्रो डिल छ हेर्न छोरी, नडराएको फेरि।
लडिन्छ के छोरो। आमै आमै आमै।
ल साथीहरू, हामी चाहिँ घरतिर लाग्यौँ है। आजको भिडियो चाहिँ अब यहीँबाट अन्तिम गर्दैछौँ। बुढी पनि यहाँ छ, बुढी र छोरी। कस्तो रहेछ यहाँबाट हेर्दा हाम्रो गाउँ?
राम्रो रहेछ, धेरै लागेको छ,
भोक कतिको लागेको छ? रिगाटा चल्यो कि?
चलेको छ।
भोकले रिगाटै चलेको साथीहरू। आज हाम्रो खरबारी कत्रा पलाउँथ्यो पहिला, अहिले अब खरहरू नै काट्दैन। अहिले भर्खर घाँस बनाएर काट्दैछ। सबै गाउँतिर टिन लगायो नि त। पहिला पहिला खरको छाना हुँदाखेरि अब खर पनि मजाले गोडमेल गर्थ्यो, बेलैमा काट्थ्यो अनि मजाले पलाउँथ्यो। अब अहिले त सबै टिन लगायो। भैँसीलाई घाँस अब यो हरियो फिरेपछि लगाउँछ। अनि अहिले भर्खर काट्दैछ साथीहरू। अनि अब यो खरहरू पनि सबै मासिन्छ। यही हो हाम्रो गाउँ, देखाइहालेँ तपाईँहरूलाई। आजको भिडियो चाहिँ सम्मको थियो। अब दिउँसोहरू पनि हाम्रो कामहरू चाहिँ छ, तर पनि अब तपाईँहरूलाई देखाउँदिनँ। त्यही हो साथीहरू, आज हामी यहीँबाट बाई बाई गर्छौँ। बाई बाई गरिदिउँ।
Bye bye, bye bye.
by by साथीहरू, अर्को भिडियोमा भेट्छौँ है त। छोरी हात हल्लाउँदै।